दिवांशी,
ठुलो दादाले मेरो नि यस्तो पिङ्क कलरको पाउनु।
के छ हालखबर?
मेरो टिकाको त बट्टै झिकेर
हामी कहाँ जान लागेको भन्नुहोस् त?
हामी
फ्यालेर त तिमीहरू
हजुर, हामी कहाँ घुम्न जाँदैछौँ?
घुम्न
तैँले होला नि कसले
पार्क।
आज हामी कहाँ जाँदैछौँ थाहा छ?
आशिष दादा पनि
आज हामी स्विजरल्यान्ड जाँदैछौँ। अब हामी यहाँबाट निस्किन लागेको।
Hello guys,
Hello guys, welcome to दामी भ्लग्स। अब चाहिँ हामी स्विजरल्यान्ड जाँदैछौँ।
स्विजरल्यान्ड गएको।
स्विजरल्यान्ड चाहिँ होइन, तर हामी स्विजरल्यान्ड पार्क घुम्न जाँदैछौँ।
आफूलाई स्विजरल्यान्ड जानु तयारी भएको भनेको कुन देशमा
हामी घुम्न गएछु।
स्विजरल्यान्ड पार्कलाई चाहिँ कालु पाण्डे डाँडा पनि भनेर चिनिन्छ।
भन्दै थियो अनि अमेरिका भन्दाखेरि पल्लो पट्टि भन्दै
अनि अब हामी यहाँ काभ्रेस्थलीबाट जान लागेको गाइज।
दिवांशीको यहाँ उसको कपाल बाँधिदेऊ रे, अनि यहाँ क्लिप पनि लगाइदेऊ रे।
बस न आएको भट्टन कन्ज्युले दाप्छ
बाबु मोबाइल चल्यो।
चल्छ होला, म हेरिदिन्छु। पनि क्या मजाले फुल फुलिरहेको छ यहाँ, तिहार सकेकै छैन, सयपत्री फुल मजाले फुलिरहेको छ।
पछाडि अगाडि फुलै फुल छ फुलै।
ल आशिष भाइ, लागौँ है त अब हामी स्विजरल्यान्डतिर।
यो ल
अहिले चाहिँ हामी यहाँ काजी कालु पाण्डेसँग भिडियो खिच्दैछौँ। उहाँ चाहिँ गोर्खाली फौजको कमान्डर हुनुहुन्थ्यो अनि किर्तिपुरमा लडाइँ लड्ने क्रममा चाहिँ उहाँको मृत्यु भएको थियो र उहाँको लास चाहिँ यहाँ ल्याएर अन्त्येष्टि गरिएको ठाउँ हो, दाह संस्कार गरिएको ठाउँ। र अहिले चाहिँ यहाँ कालु पाण्डे डाँडा भनेर चिनिन्छ। यहीँनिर चाहिँ उहाँको दाह संस्कार गरिएको चाहिँ यहाँ यसरी बनाइराखेको छ गाइजहरू। अनि अहिले चाहिँ मान्छेहरू यसरी घुम्न आउँछन् यो ठाउँमा। यो ठाउँ एकदमै रमाइलो बनाएको रहेछ। ठाउँ चाहिँ माथि डाँडामा छ, आउन अलि गाह्रो भए पनि यहाँ माथि आइभएपछि रमाइलो हुन्छ। यो ठाउँमा चाहिँ काजी कालु पाण्डेको चाहिँ यहाँ दाह संस्कार गरेको ठाउँ रहेछ कि तपाईँको। अनि यसरी बनाएर राखेको यहाँनिर।
होला अनि यहीँ
हजुर, यहाँनिर के लेखेर राखेको रहेछ? अमर योद्धा काजी कालु पाण्डेको पार्थिव शरीरलाई यस पवित्र स्थानमा समाधिस्थ गरिएको छ भनेर लेखिएको रहेछ।
छ कि बाबु?
दिदी के खानुभएको?
हो भाइ,
बहिनी के खानुभएको?
पानीपुरी।
तपाईँहरू यहाँ पानीपुरी खान आउनुभएको हो? काजी कालु पाण्डे डाँडामा पानीपुरी खान आउनुभएको हो तपाईँहरू? हो? खोइ त यता हेरेर भन्नु न। हो? ए, अनि खानुभयो? म अझै एउटा खान्छु हस्। पानी हालिदिनु त आशिष भाइ। पानीपुरी त मिठो रहेछ हौ कालु पाण्डे डाँडाको। हजुर।
अझ बनाउनु न।
खाने अझै चटपटे खाने कि?
बनाउने
चटपटे बनाऊ है।
अहिले चाहिँ हामी दहचोक भ्यू टावर कालु पाण्डे डाँडामा आइपुगेका छौँ र म चाहिँ यहाँ भ्यू टावरभित्र जाँदैछु। अनि बिमला बेबीहरू चाहिँ माथि गइसक्नु भएको छ अघि नै। भ्यू नै राम्रोसँग नदेख्ने रहेछ, धुवालो लागेर है।
ए
कस्तो कालो के रे?
आशिष भाइ के छ हालखबर? अनि रमाइलो भइरहेछ?
एकदम
दिवांशी, how are you?
के भन्नुपर्छ?
Good? दिदी, how are you?
के भन्नुपर्छ बेबी?
इन्जोय भइरहेछ? ल हेर्नु उतापट्टि धादिङ, हाम्रो मावली जिल्ला धादिङ उतापट्टि। अनि गणेश हिमाल पनि देख्छ अरे यहाँबाट उता चाहिँ
त्यो होला नि बाबु,
गणेश हिमाल पुरै छलिरहेको रहेछ बादलले। ऊ अलिकति देखिरहेछ सायद त्यही हो कि।
त्यही गणेश हिमाल।
फाइनल्ली हामी पनि आइपुग्यौँ कालु पाण्डे डाँडा भ्यू टावरमाथि छु अहिले चाहिँ म।
नजाने।
अनि यहाँबाट चाहिँ मजाले देखिरहेको छु। यहाँ तल पुरै क्या मजाले फुलिरहेको रहेछ नि, तोरी बारीहरू रहेछ। अनि यो फापर फुलिरहेको छ मजाले। यतापट्टि काठमाडौँ अनि यतापट्टि धादिङ।
त्यही हो।
मौसम चाहिँ अलि सफा छैन, धुवालो लागिरहेको छ, त्यही भएर अलि सफा देखिरहेको छैन। डर लाग्यो। यहाँबाट यतापट्टि चाहिँ सीतापाइला धार्केको रोड देख्न सकिन्छ तल मजाले। अनि यतापट्टि धादिङ भयो, त्यहाँनिर गणेश हिमाल देख्न सकिन्छ भने यतापट्टि चाहिँ काठमाडौँको दृश्य देख्न सकिन्छ। अहिले अलि धुवालो लागिरहेको भएर मजाले चाहिँ देख्न सकिरहेको छैन, तर अति नै सुन्दर एकदमै मजा आउने ठाउँ रहेछ। अहिले चाहिँ म भ्यू टावरको टपमा छु गाइस, अनि यहाँबाट चारैतिरको दृश्य मजाले देख्न सकिन्छ। अनि फर्स्टचोटि भ्यू टावरमा बिना टिकट चढ्न पाइयो है। प्रायः जसो सबै भ्यू टावरमा चाहिँ टिकट काटेर माथि चढ्नु पर्थ्यो भने यहाँ चाहिँ फ्रीमा चढ्न पाइयो गाइस। अनि यति राम्रो मनोरम दृश्य इन्जोय गर्न पाइयो। सो आजको दिन एकदमै राम्रो भइरहेछ। स्विजरल्यान्ड पार्क चाहिँ अर्कै अर्कै ठाउँमा जानुपर्ने रहेछ होइन त, उतापट्टि हो अरे होइन? उतापट्टि भन्दै थियो अघि एकजना दाइले, छुट्टा छुट्टै रहेछ है। म एकै ठाउँमा होला भन्ने थाहा थिएँ। कालुपाण्डे डाँडा र स्विजरल्यान्ड पार्क चाहिँ छुट्टा छुट्टै एरियामा रहेछ। अब हामी चाहिँ कालुपाण्डे डाँडाको भ्यू टावर चढेर अब स्विजरल्यान्ड पार्कतिर जाने क्रममा छु। अब म चाहिँ भ्यू टावरबाट तल ओर्लिँदैछु। कालुपाण्डे डाँडा घुमिसक्यौँ, अब चाहिँ हामी स्विजरल्यान्ड पार्कतिर जाँदैछौँ है। कस्तो छ कुन्नी स्विजरल्यान्ड डाँडा, ए के अरे स्विजरल्यान्ड पार्क? यहाँ चाहिँ रमाइलो भयो।
बच्चा कहाँ गयो?
आमा एक्लै गएछ दिवांश दियाना त। हाम्रो गाडी चाहिँ यहाँनिर छ। अब हामी जान्छौँ है त गाइज। यो गाडी ल्याएर यो डाँडामा आयो आज फर्स्टचोटि।
म चाहिँ कसरी छिर्नु जानुपर्छ?
फाइनल्ली हामी चाहिँ स्विजरल्यान्ड आइपुग्यौँ गाइज। अनि हामी चाहिँ स्विजरल्यान्डको भ्यू इन्जोय गरिरहेका छौँ।
स्विजरल्यान्डले नाम पनि बेकार राखेर
स्विजरल्यान्ड पार्क है त गाइज, स्विजरल्यान्ड चाहिँ होइन तर स्विजरल्यान्ड पार्क एकदमै बवाल दामी छ। अनि जताततै पिकनिक स्पोट्स रमाइलो भइरहेको छ, राम्रो आइरहेछ। स्विजरल्यान्डमा आइपुगेको हो नि त हामी स्विजरल्यान्डमा, त्यही भएर खत्रै आइरहेछ है स्विजरल्यान्डकै मान्छेहरू जस्तो दामी आइरहेको छ।
यस्तो स्विजरल्यान्डको नाम लेखेर।
ओ वाउ, क्या शीतल भयो वाटर फाउन्टेन। यहाँ भर्खर टक्क लाएर अन गर्यो अनि गर्मी भइरहेको थियो, अनि मजाले शीतल भयो अहिले चाहिँ। हाम्रो आशिष भाइ यहाँनिर रमाइलो भइरहेछ होइन त भाइ?
एकदम रमाइलो।
है। ल हेर्नु त कति राम्रो जङ्गल, यस्तो हरियाली जङ्गल। ल हेर्नु यति राम्रो देखिरहेको छ अहिले। के गर्ने त भर दुईजना चाहिँ कहाँ कहाँ नजानु है, फेरि हराउँछ नि। हामी चाहिँ यता हेर्छौँ एकछिन, यतापट्टि धादिङ हेर्छौँ हामी। धादिङ भन्नुभयो नि त यता पारिपट्टि। ल ल ल खेल्नुहोस् ल दिवांशी, तपाईँलाई डर लाग्छ कि लाग्दैन? ल ल आउनुहोस् ल।
आउँछ भने ऊ छोडिदेऊ छोडिदेऊ आउँछ।
हेलो गाइज, आज चाहिँ हामी यो कालुपाण्डे डाँडा पनि घुम्यौँ अनि स्विजरल्यान्ड पार्क पनि घुमिसक्यौँ। अब चाहिँ करिब करिब सकिसक्यो घुमेर हामी घरतिर फर्कन्छौँ र आजको भिडियोलाई चाहिँ यतैतिर टुङ्ग्याउन चाहन्छु। अर्को भिडियोमा फेरि भेटौँला भन्दै bye bye, take care guys, see you soon in the next video.